यो एक्सर्साइजको भिडियोलाई तपाईहरूले धेरै धेरै माया दिनुभयो, त्यसका लागि यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। अब भन्नुहोस्, तपाईहरूको प्रगति चाहिँ कस्तो भइरहेको छ? त्यो भिडियो मात्रै हेर्दै बस्नु भएको छ कि आफै पनि अभ्यास गरिरहनु भएको छ? कमेन्ट गर्न नभुल्नुहोस् है। भिडियो हेरेर मात्रै केही हुँदैन है। वर्षौंदेखि थाक लागेर शरीरभरि जमेको बोसो पगाल्न दिनकै मेहनत त गर्नै पर्छ। घन्टौँसम्म एक्सर्साइज गर्न सक्नुहुन्न, टाइम मिलाउन सक्नुहुन्न वा जागर चल्दैन, थोरै समयमै बोसो पगाल्ने एक्सर्साइजको खोजीमा हुनुहुन्छ भने यो भिडियो जम्मा 2 मिनेट मात्र गर्नुहोस्। 10 देखि 15 दिन नछुटै गर्नुहोस्। तपाईको पेटको साथै सम्पूर्ण शरीरको बोसो पग्लन सुरु भइसकेको हुन्छ। साथै आफ्नो खानपान अनि लाइफस्टाइललाई पनि व्यवस्थित गर्नुभएमा बोसो पग्लिने प्रक्रिया तीव्र हुन्छ। तपाईहरूले अति नै मन पराउनु भएको यो भिडियोलाई हेरेर धेरै साथीहरूले उक्त जापानिज एक्सर्साइज गर्ने तरिका फलो पनि गर्नुभयो भने केही साथीहरू कन्फ्युजमा पनि हुनुभयो, धेरै नै दोधार भएको पनि मैले पाएँ। आजको यो भिडियोमा तपाईहरू सबैको कन्फ्युजन दोधार हटाउने छु अनि अझ राम्ररी यो एक्सर्साइजको प्रक्रिया बताउने छु। यस जापानिज एक्सर्साइजका लागि सिधा उभिने अनि नाकबाट 3 सेकेन्ड्स डिप ब्रेथ यानि कि लामो सास लिने र मुखबाट 7 सेकेन्डसम्म जोडले सास फाल्ने गर्नुपर्छ। यसले हाम्रो शरीरको फ्याट मेटाबोलिजम यानि कि बोसो पगाल्ने प्रक्रियालाई तीव्र बनाउँछ। बोसो अक्सिजन, कार्बन र हाइड्रोजनले बनेको हुन्छ। सास लिँदा अक्सिजन हाम्रो शरीरको फ्याट सेल्सहरूमा पुग्छ र यसले बोसोलाई कार्बन डाइअक्साइड र पानीको रूपमा टुक्रा पार्छ र हाम्रो शरीरले रगतको मार्फत यो कार्बन डाइअक्साइड फोक्सोमा पुर्याई सास फेर्दा बाहिर फालिदिन्छ। त्यसैले जति धेरै शरीरले अक्सिजन युज गर्छ त्यति धेरै नै बोसो घट्न वा पग्लिन थाल्छ। सिधा उभिनुहोस्, शरीर तन्केको हुनुपर्छ। एउटा खुट्टालाई केही अगाडि राख्नुहोस् ताकि शरीरको भार पछाडिको खुट्टामा परोस्। अब दुवै हातलाई बिस्तारै टाउको माथि लाँदा 3 सेकेन्डसम्म नाकबाट सास भित्रैसम्म यानि कि फोक्सोसम्म पुग्ने गरेर तान्नुहोस् र सास फाल्न सम्पूर्ण शरीर प्रयोग गर्नुहोस् ताकि तपाईको फोक्सो खाली भएको महसुस होस्। यसरी सास फाल्दा शरीरलाई दह्रो बनाइराख्नुहोस् अनि 7 सेकेन्डसम्म मुखबाट सास फालिरहनुहोस्। यसमा सबैभन्दा अप्ठ्यारो भनेको सास सिद्धिसक्दा पनि बाँकी रहेको सासलाई फोक्सोबाट फाल्न प्रयास गरिरहनु हो। तर प्रयास गरिरहनु होला है साथीहरू। यो 6 चोटि गर्दा 1 मिनेट लाग्छ अनि फेरि 6 चोटि दोहोऱ्याउनुहोस्। जम्मा 12 राउन्डचोटि गर्दा 2 मिनेट लाग्छ। तपाईले यसलाई अझै प्रभावकारी बनाउन दिनमा 5 मिनेटसम्म गर्न सक्नुहुन्छ। सुरुमा सिधा उभिनुहोस्। तपाईहरूको पुरै शरीरलाई टाइट राख्नुहोस् है, मसल्सलाई, पुरै शरीरको मसललाई एकदमै कसिलो बनाएर राख्नुहोला। अनि खुट्टालाई एउटालाई अगाडि यतिको दूरीमा, एउटालाई थोरै यतिको पछाडि, होइन, धेरै यतिको डिस्टेन्समा, धेरै नजिक पनि नराख्नुहोला। देखिराख्नु भएको छ, यतिको दूरीमा राखिदिनुहोस् तपाईँहरूको दुइटै खुट्टालाई। अनि थोरै पछाडि ढल्किनुहोस् है, एकदमै धेरै पनि होइन, सिधा पनि होइन, ठिक्क एकदमै यतिकोमा थोरै यति जतिको पोजिसनमा राखिदिनुहोस्। तपाईँहरूको रिढ हड्डी चाहिँ यो पोजिसनमा यसरी पछाडिको खुट्टाले होल्ड गरिराखेको छ भन्ने यहाँहरूले चाहिँ महसुस गर्नुपर्ने हुन्छ। अनि पुरा इङ्गेज राख्नुहोस्, सम्पूर्ण शरीरलाई नै टाइट बनाएर राख्नुहोस्। स्पेसल विशेष गरेर भुँडीको मसललाई, भुँडीको एरिया होइन, हामीलाई सबैभन्दा सताउने नै भुँडीको मोटोपनाले हो, भुँडीमा जम्ने गर्छ भुँडीको बोसोले। सो एकदमै टाइट बनाएर राखिदिनु होला है भुँडीको मसललाई। अनि अब चाहिँ हामी इनहेल गरौँ है, नाकबाट 3 सेकेन्ड्स इनहेल है। अनि एक्सहेल गर्दा चाहिँ हामीले यो पुरै तपाईँहरूको दुईटा हातलाई टाइट बनाएर पुरै सास चाहिँ फाल्दाखेरि दुईटा हातलाई टाइट बनाएर चाहिँ एक्सहेल गर्नुपर्ने हुन्छ है, सास फाल्नुपर्ने हुन्छ बाहिर। ओके, ल सँगै गरौँ, आउनुहोस्। सम्पूर्ण आफ्नो ध्यान अभ्यासमा चाहिँ रहनुपर्ने हुन्छ साथीहरू, आउनुहोस्। As you inhale, full exhale मुखबाट गहिराइमा सास तान्नुहोस् दुईटै नाकबाट, पुरै टाइट बनाउनु पर्ने हुन्छ है एक्सहेल गर्दा चाहिँ। लथार्जिक पाराले एकदम रिल्याक्स गरेर नराख्नु होला, टाइट कसिलो बनाएर चाहिँ तपाईँहरूले सास फाल्ने क्रममा दुईटा हातलाई त्यो पोजिसनमा राख्नुहोला। Inhale, exhale, inhale, exhale. Last एक राउन्ड। सास गहिराइमा तानिदिनुहोस् नाकबाट, इनहेल, पुरै सास फालिदिनुहोस् फोक्सो खाली हुने गरेर है साथीहरू। ओके, यो साइडमा यसरी राखिदिनुहोस्। अब अर्कोपट्टिबाट म तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। ओके, यो पोजिसनमा राखिदिनुहोस् थोरै यसरी शरीरलाई पछाडिको खुट्टाले सपोर्ट गरिरहेको छ भन्ने यहाँहरूलाई जानकारी हुनुपर्छ। ओके, इनहेल, गहिराइमा सास तान्नुहोस्, पुरा सास फालिदिनुहोस्। लास्ट एक राउन्ड। बिस्तारै यसलाई आफ्नो यसरी साइडमा राखिदिनुहोस्, रिल्याक्स गर्नुहोस्। यहाँहरूले निरन्तर अभ्यास गर्नुहोला। मैले चाहिँ दुइटै खुट्टा चाहिँ यो सिधा उभिएर देखाउँदा पनि दुइटै दाहिने खुट्टा नै अगाडि र यसरी साइडबाट देखाउँदा पनि मेरो भयो, त्यसमा केही छैन। यहाँहरूले यसरी चेन्ज गरी गरी आफ्नो सहजता अनुसार चाहिँ चेन्ज गरी गरी गर्न सक्नुहुन्छ है। दाहिने खुट्टा नै अगाडि हुनुपर्छ भन्ने होइन, गर्दाखेरि चाहिँ सही तरिकाले गर्नुहोला, दुइटै खुट्टा चेन्ज गरेर। विशेष गरेर चाहिँ धेरैले सोध्नु भएको प्रश्न चाहिँ सास फाल्दा मुखबाट कि नाकबाट भनेर सोध्नु भएको थियो।
अफकोर्स मुखबाट नै हो, मुखबाट पुरै सास फोक्सो खाली हुने गरेर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
र यो भिडियो चाहिँ धेरैजनाले मन पराइदिनु भयो र धेरै नै यो भिडियोमा चाहिँ सास लिँदा र फाल्दा गर्ने प्रक्रिया सम्बन्धी चाहिँ यहाँहरूलाई दोधार भएको पनि मैले पाएँ। त्यही भएर मैले चाहिँ यसको पार्ट 2 बनाउने मैले जमर्को गरेको हुँ। यहाँहरूको लागि नै धेरै नै माया दिइराख्नु भएको छ, यसरी नै माया दिइराख्नुहोला साथीहरू। यति भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद यो मायाको लागि। यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।